मेरो युट्युब च्यानल हेरेर बसिरहनुभएका मेरो प्यारा प्यारा दर्शकवृन्दहरूलाई आज मैले फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु यहाँहरूको माझमा। सबैभन्दा पहिला मैले हिजो एउटा क्वेसन यहाँहरूलाई प्रस्तुत गरेको थिएँ। सायद कसैले पनि यसको एन्सर दिन सक्नुभएको छैन, सायद यसको एन्सर नै त्यस्तै छ। तर आज भने जुन मैले प्रश्न राख्न गइरहेको छु त्यसको चाहिँ त्यो क्वेसनको एन्सर चाहिँ पक्कै पनि छ। यहाँहरूले खोज्नुहोला, कमेन्ट गर्नुहोला। म हजुरलाई अन्त कतै नगइकन म आफैबाट यहाँहरूलाई मैले आज चाहिँ सोध्न गइरहेको छु। यो क्वेसन मैले यहाँहरूलाई यहीँबाट सोध्न गइरहेको छु। सबैजनाले युट्युबमा गएर हेरिदिनु होला अनि कमेन्ट गरिदिनु होला यसको एन्सर। यसको एन्सर छ, हजुरहरूले दिमाग लगाएर खोज्नुभयो भने पत्ता लगाउनलाई सक्नुहुनेछ। मैले एउटा मात्र क्वेसन सोध्छु आजकोमा, हजुरहरूले एन्सर दिनुहोला। सुरु गरौँ है त। क्वेसन यस्तो खालको छ, यहाँहरूलाई मैले नेपालीमा नभएर हिन्दीमा प्रश्न सोध्नेछु आज, अन्यथा नलिनुहोला, किनभने यो क्वेसनको एन्सर नै त्यस्तै छ। अनि यो क्वेसन पनि त्यसै आधारमा तराईवासीहरूले नै बनाएको एउटा एन्सर क्वेसन त्यस्तै नै भएको भएर मैले चाहिँ हिन्दीबाट प्रश्न सोध्दैछु। एक दुकान था, जिस दुकान में पान वाला दुकान था। वो दुकान में एक पान पूछने के लिए गया था और एक आदमी उसको कहीं जाना था तो उस जगह को नाम पूछने के लिए गया था। एक ही बार दोनों ने प्रश्न किया, क्वेसन किया उस पान वाला दुकान को। एक ने बोला, भैया हमको पान दे दीजिए। दूसरे ने बोला, मुझे इस जगह में जाना है, उस जगह का नाम क्या है? तो पान वाला दुकान ने एक ही शब्द में दोनों को आंसर दिया। क्या दिया? कौन सा आंसर था जो दोनों को एक ही आंसर से काफी हो गया, वापस चला गया? ये आपको लोगों को बताना पड़ेगा। मैले अहिले हिन्दीबाट क्वेसन सोधेँ, यो हिन्दीबाटै एन्सर छ, त्यही भएर मैले हिन्दीबाट सोधेको, यसलाई अन्यथा नलिनु होला। हजुरहरूले यसको एन्सर कमेन्ट बक्समा गएर, मेरो युट्युबमा गएर कमेन्ट गरेर मलाई पक्कै पनि यसको एन्सर पठाइदिनु होला। हस् त, आजको लागि धन्यवाद। सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। नमस्ते।